हेलो एभ्रिवान, नमस्ते।
हुन्छ सर।
यहाँहरूलाई एडुसब एकाडेमीमा स्वागत छ। आजको सेसनमा हामी यहाँहरू समक्ष एडुसब एकाडेमीको प्लेटफर्ममा आबद्ध भएर लोकसेवा आयोगको तयारी गरेर अहिले खडा तहमा सफल भई अहिले नेपालको निजामती सेवामा चाहिँ प्रवेश गरेर चाहिँ अहिले जुन सेवामा समर्पित हाम्रा आजका गेस्ट श्री महेन्द्र जोशी सरलाई मैले स्वागत गर्न चाहन्छु। महेन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ एडुसब एकाडेमीमा।
नमस्ते सर, धन्यवाद।
फर्स्ट अफ अल यहाँहरूलाई एकदमै धेरै धेरै बधाई छ र सफल कार्यकालको शुभकामना पनि म दिन चाहन्छु। र आजको यो सेसनमा म तपाईँसँग विशेष गरी यो लोकसेवा आयोगको तयारी गर्नको लागि एकदम होइन टाढाबाट दुर्गम ठाउँबाट तपाईँ तयारी गर्नुभएको छ होइन, जहाँ इन्टरनेटको पहुँच पनि राम्रो छैन। यस्तो हुँदा हुँदै पनि तपाईँले चाहिँ आफ्ना यो जति पनि प्रब्लमहरूलाई चाहिँ समाधान गर्दै तपाईँले चाहिँ अनलाइन मार्फतबाट एडुसब एकाडेमीमा आबद्ध भएर पढ्नुभयो होइन, इभन एक्जाम पनि पास गर्नुभयो। सो तपाईँले यो खरिदार तहको तयारी कति समयबाट सुरु गर्नुभएको थियो सर?
सर मैले यो तयारी चाहिँ 2 वर्ष भइहाल्यो। मैले चाहिँ 12 पास गरिसकेपछि लगत्तै म यो तयारीमा लागिहालेँ सर।
हजुर हजुर।
अनि सुरुमा चाहिँ मैले पाँचौँ तह दिएको थिएँ सर, फर्स्ट पेपर पास भएँ। अनि रिटर्न चाहिँ अलिकति त्यो खण्ड लेख्नुपर्ने थियो सर, त्यो फर्स्टचोटि दिएको हुनाले त्यो चाहिँ अलि बिग्रिहाल्यो सर, पाँचौँ तह। अनि त्यसपछि कन्टिन्यू चौथो तहको विज्ञापन लगत एक महिनापछि विज्ञापन भयो सर। अनि त्यही अब मैले सुरुदेखि नै नाम निकाल्ने प्रोसेसिङबाट मैले चाहिँ आफ्नो तयारी गरेको हुँ सर। अनि त्यही भएर सफल भएँ सर म।
ओके, हजुरले सुरुदेखि नै प्यारली फर्स्ट पेपर सँगसँगै सेकेन्ड थर्ड पेपर पनि तयारी गर्नुभएको थियो।
सर स्टार्टमा त मैले फर्स्ट पेपर मात्रै पढेँ। अब यसो बुझ्दाखेरि अब फर्स्ट पेपर मात्रै पढेर अब काम नहुने भयो, सबैसँगै ब्यालेन्स मिलाएर पढ्नुपर्ने रहेछ भन्ने बुझेर त्यसपछि फर्स्टसँगै सेकेन्ड थर्डसँगै तयारी गरेँ सर मैले।
ओके, अनि एडुसबको प्लेटफर्मबाट चाहिँ तपाईँलाई चाहिँ कसरी सपोर्ट मिल्यो सर? हजुरको स्थिति, हजुर जुन ठाउँबाट हुनुहुन्छ?
एडुसबबाट सर यतातिर भन्नु हजुर सर, यतातिर नेटको समस्या थियो सर। अनि अब एडुसब एकाडेमीमा लाइभ क्लास त्यो जुम क्लास लगाउनलाई नेटको अभाव थियो सर। अनि त्यो समस्याले गर्दाखेरि मैले कहिले काहीँ लाइभ क्लासमा अनि हजुरहरूले पढाएको धेरै राम्रो लाग्थ्यो सर। अब लगियो सर। अनि अब त्यस्तै लाइभ क्लासमा बुझ्न सकेँ। राजु सर, हजुर सुनित सर, अब धेरै कुरा बुझ्न पाएँ सर। अब अझै पनि बुझ्न पाऊँ भन्ने मेरो आशा छ सर।
ओके, सो छोटकरीमा अब यो अहिलेको यो लोकसेवा आयोगको विशेष गरी खरिदार तहको तयारी गर्ने साथीहरूको लागि हजुरले चाहिँ के सजेसन दिन चाहनुहुन्छ? कसरी पढ्नलाई चाहिँ पढ्ने कसरी होइन, दिनमा कति गर्नुपर्छ, अनि तपाईँले चाहिँ कसरी तयारी गर्नुभयो होइन, यो सबै बारेमा थोरै सर्टमा त भनिदिनु न।
सर मैले चाहिँ 10 घन्टाभन्दा बढी नै पढ्थेँ सर, किनभने त्यहाँभन्दा तल पढ्यो भने अलिकति अहिलेको समयमा प्रतिस्पर्धामा जान गाह्रै थियो सर। अनि मैले त्यो 2 वर्षसम्म दिनमा 10 घन्टाभन्दा माथि गरेर मैले विद्यालयमा पनि पढाएँ सर। अनि आफ्नो कामहरू पनि अन्य कामहरू परिरहन्थ्यो सर। अनि त्यो सबै समस्याहरू थियो मसँग पनि सर। अनि त्यो सँगसँगै मैले स्टडीलाई छुटाएन सर। अनि त्यही भएर म चाहिँ सफल भएँ। अब सफल हुनको लागि स्टडी गर्नु पर्यो सर धेरै। मेरो सुझाव चाहिँ यही छ सर।
ओके, एकाडेमीको प्लेटफर्ममा सेकेन्ड थर्ड पेपरमा जुन तपाईँलाई होमवर्क दिने, जुन 3-4 क्वेसन लेखेर ल्याउने जुन थियो नि, लेख्नु पर्ने, अनि त्यसलाई हामी क्लासमा डिस्कस गर्थ्यौँ, यसले तपाईँलाई कतिको इफेक्टिभ बनायो सर? यो साँच्चीकै इफेक्टिभ छ वा के छ, तपाईँले के भन्नुहुन्छ यो बारेमा चाहिँ?
त्यो चाहिँ इफेक्टिभ नै छ सर। सरी सर, मैले सेकेन्ड थर्ड चाहिँ हेर्न पाइनँ सर। त्यस्तै अब आफ्नै स्टडी भयो, फर्स्ट पेपर मैले हेरेँ सर। सेकेन्ड थर्ड अब कहिलेकाहीँ लाइभ क्लास आउनुभयो भने सर उहाँको भिडियो हेरिन्थ्यो सर, नत्र त्यस्तो छुट्टै मैले हेरिनँ सर। अब त्यो आफ्नै स्टडी सेकेन्ड थर्ड पत्र आफूले धेरै स्टडी गर्नु पर्छ भन्ने थियो सर। सेकेन्ड थर्ड पत्र त्यो संविधान खण्ड चाहिँ पढाउनुहुन्थ्यो, उहाँ चाहिँ अलिक राम्रो लाग्थ्यो सर। अनि बाँकी सेकेन्ड थर्ड चाहिँ आफैले स्टडी गरेँ सर। त्यहाँ मैले फर्स्ट पत्र नै राम्रोसँग लाइभ क्लासमा बुझेँ सर।
ए ओके, सेकेन्ड थर्ड पेपरको तपाईँले चाहिँ कति पढाइ भ्याउनु सर? रिभिजन कति गर्नु पर्ने रहेछ?
रिभिजन गर्नुभयो हजुरले सर? भन्नाले रिभिजन गर्नुभएको थियो?
रिभिजन त हजुर सर, मैले रिभिजन भन्दा पनि सर मैले नोट बनाउनेदेखि लिएर अब अफिसरसम्मको बुकहरू मसँग थिए सर। अब समान एउटै तहको लेभल चाहिँ पढेर चाहिँ अब पास भइन्न भन्ने मसँग एउटा जानकारी थियो सर।
ओके
अनि मसँग अब अफिसरसम्मको बुकहरू राखेको थिएँ सर। अब अरू अफिसर भएको साथीहरूलाई सोध्ने, बुकहरू स्टडी गर्ने, चित्त नबुझेको कुरा सोधिहाल्ने सरहरूलाई, अब त्यहीमा आफू चासो राख्ने भयो, नोट बनाएँ सर। अब धेरै बुकहरू स्टडी गरियो, त्यसले धेरै फाइदा भयो सर भनौँ।
ओके, भनेपछि यो प्रश्नको म फेरि थोरै प्रश्न हुन्छ है। यो प्रश्न चाहिँ हाम्रो सेकेन्ड रिटर्न पेपरको इक्जाम चाहिँ कसरी तयारी गर्नुभयो भन्ने कुरामा चाहिँ यो सरले अलिक दिनुभयो है। सो यो प्रश्नमा फेरि म रिपिट गर्छु र त्यसपछि यो प्रश्नपछि चाहिँ सरको यो भिडियो चाहिँ राखिदिनु। महेन्द्र सरले यो सेकेन्ड थर्ड पेपरलाई हजुरले कसरी तयारी गर्नुभयो?
हजुर
पढ्ने मात्र गर्नुभयो कि लेख्ने पनि गर्नुभयो कि?
सर, सेकेन्ड हजुर सर, हामीले पढेर मात्रै त सम्भव भएन। अब जतिसुकै जाने पनि, अब जतिसुकै विद्वान भए पनि अब हामीले कापीमा चाहिँ उतार्नै पर्छ सर। आफूले भनेको कुरा अब त्यो लोकसेवाले मागेको प्याटर्नमा हामीले उत्तर दिनै पर्ने हुन्छ सर। त्यो कारणले सो म घरमा पनि प्र्याक्टिस धेरै गर्थेँ सर। अब आफै अब चेक गर्ने पनि लगभग आफै नै भएँ सर। अब त्यस्तो समस्या थियो, अब नेट इन्टरनेटको समस्या थियो, अब बाहिर जान पनि त्यति भ्याइएन सर। अनि त्यसै धेरै अध्ययन गरेर त्यो सेकेन्ड थर्ड लेभललाई अब त्यो लेभलमा पुर्याएँ सर मैले।
ओके, दिनमा अन्दाजी कति घन्टा पढ्नुहुँदैछ यो बिचको यो एक डेढ महिनाको समयमा चाहिँ, जुन फर्स्टको रिजल्ट फर्स्टको इक्जाम दिइसकेपछि जुन सेकेन्ड थर्ड पेपरको जुन तयारीमा हजुरले दिनमा कति घन्टा चाहिँ पढ्नुहुन्थ्यो सर हजुरले?
त्यो त 8 घन्टा पढ्ने मात्रै हुन्थ्यो सर। अब त्योभन्दा बाहेकको टाइममा फेरि सेट प्र्याक्टिस गर्थेँ सर म। डेली एउटा सेट त प्र्याक्टिस गरेकै हुन्थ्यो।
डेली एउटा सेट लेख्नुहुन्थ्यो हजुरले मजाले?
मजाले 2 घन्टामै, 2 घन्टा 10 मिनटमै त्यो खरिदारको सेट सेकेन्ड थर्डको दुइटै सकाइदिन्थेँ सर। 2 घन्टा 10 मिनट, 2 घन्टामै सिद्धाइहाल्थेँ सर।
वाह, एकदम एकदम मेहनत गर्नुभयो, मेहनत गरे अनुसारको सफलता हात परेको छ है। एकदम thank you so much Mahendra sir, जोडिनु भयो हामीसँग है।
हजुर
सो एकदमै खुसी लाग्यो र यसरी नै फेरि पनि जुन आगामी तहका इक्जामहरूमा चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गर्न पाऊँ है, एकदमै हामी अपेक्षा गर्छौँ।
हजुर।
हुन्छ सर, राम्रोसँग बस्नु होला है, राम्रोसँग चाहिँ अब आफ्नो जुन कार्यालयमा जुन जति पनि काम कर्तव्यहरू हुन्छन् त्यसलाई सही ढङ्गले पक्कै पनि गर्नुहुनेछ र सँगसँगै यो सँगसँगै अब फेरि तपाईँको फर्दर नायब सुब्बा वा तपाईँको चाहिँ अधिकृतको चाहिँ त्यही अनुसार तयारी गर्नु होला है त। हुन्छ सर, हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।